कम्युनिस्ट कमजोर भयो भने राजाको बारेमा गीत गाउँछ। उसलाई के थाहा छ भने, कम्युनिस्टहरूलाई के थाहा छ भने हामीहरूको प्राणको रक्षा, हाम्रो पेटको रक्षा, हाम्रो जीवनको रक्षा राज संस्थाले मात्रै गर्छ भन्ने विषय बुझेका छन्।
कता कता अन्तरिम सरकार पनि अलिकति राजा ल्याउने प्रति लचकता देखिएको छ भन्ने चर्चा पनि आए।
एउटा शाहवंशीय राज संस्थाको प्रतिनिधित्व गर्नु, हिन्दू सम्राटको भूमिका निर्वाह गर्नु नवीन शक्ति भनेको राज संस्था हो। यो मुलुकको औचित्यपूर्ण आवश्यकता भनेको राज संस्थाको हो।
हामीसँग डाक्टर अधिवक्ता महेन्द्र जङ शाहजी हुनुहुन्छ विशेष संवादमा। स्वागत छ सर तपाईँलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
ठिक छ।
चाहिँ अब नेपालको कन्टेस्टमा राज संस्था छिटै पुनर्स्थापना हुन्छ भन्ने पनि चर्चा आयो। तपाईँले यो कन्टेस्टलाई चाहिँ कसरी हेर्नु भएको छ, खास के?
होइन होइन, यसलाई मैले अत्यन्त सकारात्मक रूपमा हेरेको छु। हामीले के मात्रै बुझ्नु पाउँदैन भने श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव एउटा भूगोलमा मात्रै सीमित छैनन् भन्ने कुरा हामीले बुझ्न जरुरी छ। उहाँको एउटा लिगेसी, उहाँको एउटा स्ट्याटस, उहाँको एउटा मर्यादा के पनि जीवित छ भन्नुहुन्छ भने उहाँ हिन्दू सम्राट पनि हो। बुझ्नुभयो नि? भारतमा तपाईँले जसको नाम लिनुभयो उहाँ एउटा सनातन धर्म, हिन्दू धर्मप्रति के अरे आस्था राख्ने एउटा व्यक्ति पनि हो। त्यस कारणले त्यो हुनुको कारणले एउटा सम्राटले आफ्ना नागरिकहरूसँग भेटघाट गर्नु, भलाकुसारी गर्नु, दुःख सुख साट्नु, के अरे समग्र सनातनप्रति चिन्ता व्यक्त गर्नु, त्यो चिन्ता व्यक्त गर्दा त्यो सनातनको पैमान, अभिमान, स्वाभिमान, सार्वभौमिकतालाई कसरी संरक्षण गर्ने भन्ने विषयमा छलफल हुनु, त्यो विषयलाई अन्यथा मान्न सकिँदैन। मैले अहिले त्यसलाई विशुद्ध राजनीतिक रूपमा मात्रै हेरिनँ। त्यसलाई चाहिँ मैले ऐतिहासिक रूपमा हेरेँ, भौगोलिक रूपमा हेरेँ, एउटा दार्शनिक रूपमा हेरेँ। अनि अर्को विषय चाहिँ के हामीले बुझ्न जरुरी के छ भन्नुहुन्छ भने यो भूमि इतिहासको सबैभन्दा पुरानो भूमि र पूर्वीय सभ्यताको सर्जक भूमि हो, सर्जक भूमि हो। त्यो सर्जक भूमि, त्यो इतिहासको चाहिँ निरन्तरताको प्रतिबिम्ब चाहिँ शाहवंशीय राज संस्थाले गर्दछ। त्यस कारणले एउटा शाहवंशीय राज संस्थाको प्रतिनिधित्व गर्नु, हिन्दू सम्राटको भूमिका निर्वाह गर्नु र हिन्दू सम्राटले आफ्ना नागरिकहरूसँग चाहिँ छलफल चलाउनु, भलाकुसारी गर्नु, त्यसलाई चाहिँ त्यति धेरै राजनीतिक चित्रबाट मात्रै हेर्न उपयुक्त हुँदैन। यद्यपि उहाँको चाहिँ भ्रमणका सन्दर्भमा केही भुस्याहरू, केही कलोवादीहरू, केही मुसिफरहरू, केही के अरे 6 महिनाको ऋतु परिवर्तनभन्दा, वर्षको ऋतु परिवर्तनभन्दा बढी राजनीतिक के अरे विचार परिवर्तन गर्ने बाबुराम भट्टराईहरू जस्ता मुसिफरहरू पनि त्यसको समालोचना गरेको देखिन्थ्यो। तर तिनको हैसियत अहिले लगभग लगभग पूर्ण रूपमा समाप्त भइसकेको जुन अवस्था छ, त्यसले गर्दा राज संस्था त एउटा विषय के बुझ्यो भने दुइटैले के अरे पुराना अपराधी र बासी अपराधी र आला अपराधीले के बुझेका छन् भने यो मुलुकको एउटा नवीन शक्ति भनेको राज संस्था हो, यो मुलुकको औचित्यपूर्ण आवश्यकता भनेको राज संस्थाको हो, यो मुलुकको अपरिहार्य आवश्यकता भनेको राज संस्था हो भन्ने कुरा आला र बासी दुइटैले बुझेका छन्। र यसका साथसाथै हामीले उनीहरूको बिचमा भएको दूषित मनसाय पनि बुझ्न जरुरी छ है। फेरि त्यो हामी कहिलेकाहीँ अत्यन्त उरन्ठ्याउलो तरिकाले, भुइँफुट्टा तरिकाले के बुझिदिन्छौँ भने जस्तो कम्युनिस्ट कमजोर भयो भने राजाको बारेमा गीत गाउँछ। उसलाई के थाहा छ भने, कम्युनिस्टहरूलाई के थाहा छ भने हामीहरूको प्राणको रक्षा, हाम्रो पेटको रक्षा, हाम्रो जीवनको रक्षा राज संस्थाले मात्रै गर्छ भन्ने विषय बुझेका छन्। किनभने कार्ल मार्क्सको लास बेलायतमा छ क्या, बुझ्नुभयो भने। कम्युनिस्टहरू कमजोर भयो भने जस्तो सीपी मैनालीका विषयमा चर्चा गरौँ, विद्या भण्डारीका विषयमा चर्चा गरौँ, तपाईँको चाहिँ अहिले केपी ओलीहरू पनि सर्वपक्षीय सर्वपक्षीय भन्ने चर्चा गरिरहनु भएको छ नि, त्यो त्यसको जग हो। अहिले काङ्ग्रेसमा केही अलिकति चेतनशील मानिसको रूपमा परिभाषित गर्ने प्राणीहरू विकास भएको देखिन्छ होइन। ती प्राणीहरूले पनि राज संस्थाको बारेमा चर्चा परिचर्चा गरेको देखिन्छ। र अब यो जगमा मैले अझ फेरि निवेदन तपाईँ मार्फत गरेँ, अझ अब यो जगमा चाहिँ नेपालमा राज संस्थाको पुनर्स्थापना अपरिहार्य छ र त्यसको नेतृत्व वो गरौँला, सबै राष्ट्रवादीहरू एक ठाउँमा बसेर झगडा गरौँला, छलफल गरौँला, विवाद गरौँला, लडाइँ लडौँला, तर्क वितर्क गरौँला, आलोचना समालोचना र आत्मआलोचना सबै गरौँला, तर मुलुक सङ्कटमा छ, राष्ट्रिय एकताको आवश्यकता छ, मुलुक बचाउने महान के अरे अपरिहार्यता छ। त्यस कारणले यसमा अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीमा भएको नेतृत्वले चाहिँ अत्यन्तै गम्भीर ढङ्गले चाहिँ यो विषय सोच्न आवश्यक छ भन्ने विषय चाहिँ अहिलेको आवश्यकता हो।
डाक्टर साहब, अब केही व्यक्तिले पारस शाहको कुरा गर्छन्, केही व्यक्तिले राजाकै कुरा गर्छन्, कोही व्यक्तिले नातिका कुरा गर्छन्। अहिले पछिल्लो समय अब आज पारस शाहको जन्मदिन पनि छ। अहिले पारस शाहलाई चाहिँ तपाईँले चाहिँ कुन हिसाबले चिन्नुहुन्छ, अथवा पारस शाह नेतृत्व गर्न लायक पात्र हुन् होइनन्, अथवा नेपाली जनतालाई पारस शाहले के भूमिका खेल्न सक्ला नेतृत्वमा पुगे भने?
होइन, पारस शाह भनेको तपाईँ हामीले परिभाषित गर्ने योग्यता राख्छौँ राख्दैनौँ त्यो अलिक फरक विषय हो। मैले यसलाई केमा हेरेको छु भन्नुहुन्छ भने सदीको, युगको र समयको प्रवाहलाई हेरेको छु, प्रवाहसँग उहाँलाई जोडेर हेर्ने गरेको छु। उहाँ चाहिँ 21औँ शताब्दीको मात्रै होइन, 22औँ शताब्दीको सदीमा जुन मानवीय चेतना रहन्छ नि, मानवीय चेतना र त्यो चेतना मुताबिकको व्यवहार 21औँ शताब्दीमा प्रदर्शन गर्ने व्यक्तिका रूपमा मैले उहाँलाई हेरेको छु। जस्तो उहाँले प्राणीका बिचमा भिन्नता देख्नुहुन्न, अनि उहाँसँग म राजाको युवराज हुँ अथवा राजाको उत्तराधिकारी हुँ भन्ने पैमान अभिमान त्यो घमण्ड पनि उहाँसँग देखिँदैन, भेटिँदैन। उहाँ एउटा विशुद्ध रूपमा पूर्वीय दर्शनको एउटा विद्यार्थीको भूमिकामा रहेर उहाँले आफूले आम नेपाली जनता कहाँ चाहिँ उहाँले प्रस्तुत गरिरहनु भएको अवस्था चाहिँ छ। र एउटा अत्यन्त मननीय विषय के देखियो यो संसारमा भने, यो अध्ययन गर्दा देखिने विषय चाहिँ जो व्यक्ति पूर्वीय दर्शनको विद्यार्थी हुन्छ त्यो दर्शनले मात्रै एउटा, त्यो व्यक्तिले मात्रै एउटा दर्शनको इस्टाब्लिस गर्छ भन्ने कुरा देखियो। यहाँ केही भातमाराहरू छन्, केही अज्ञानताका महारथीहरू छन्, केही भुसियाहरू छन्। जस्तो पश्चिमी सभ्यताले यो ल्यायो नि, समाजवाद भनेको त पश्चिमी मान्यता हो, पुँजीवाद भनेको पश्चिमी मान्यता हो, उदारवाद भनेको पश्चिमी मान्यता हो, राष्ट्र संस्था भनेको पश्चिमी मान्यता हो भन्ने त्यो अयोग्यताको हैसियत राख्दछन्। तर उनीहरूलाई त्यो विषय थाहा छैन। एरिस्टोटलको धर्म के थियो भन्ने थाहा छैन, बुझ्नु भएन? त्यस कारण मैले पारस शाहकै विषयमा एउटा चर्चा गरिरहँदा आज उहाँको शुभ जन्मोत्सव रहेछ। म उहाँको उहाँको जन्मदिनको तपाईँ मार्फत शुभकामना व्यक्त गर्न चाहन्छु र उहाँको यो वर्तमानको निरन्तरतालाई उहाँको जीवनकालभरि त्यो निरन्तरता दिन सक्नुभयो भने वास्तवमै तपाईँ चाहिँ सदीको राजाका रूपमा स्थापित हुने मापदण्ड पुरा गरेको ठहरिन्छ र एक दिन नेपाली जनताले तपाईँलाई चाहिँ राजसिंहासनमा विरासत गर्छन् भन्ने विषयमा उहाँलाई ढुक्क हुन पनि म निवेदन गर्न चाहन्छु। पारस शाहका उहाँ सबै गुणले युक्त भएको मान्छे हो, सबै गुणले युक्त भएका मान्छेहरू त्यो प्रकृतिको, जसलाई पेटको भ्यालु, पेटको महत्त्व थाहा छैन, जसलाई मुटुको महत्त्व थाहा छैन, जसलाई प्राणको महत्त्व थाहा छैन, हो ती व्यक्तिहरू जो के अरे लोभ र पापबाट धेरै टाढा, दया र मायाबाट धेरै टाढा, धन र सम्पत्तिबाट धेरै टाढा जुन रहेको मान्छे जुन छ त्यो 22औँ शताब्दीको राजाका निमित्त परिभाषित गर्न उपयुक्त पात्र
भनेपछि नेतृत्वमा आयो भने के हुन्छ?
होइन। उहाँको मैले भने अघि उहाँ पूर्वीय दर्शनको एउटा विद्यार्थीको भूमिका निर्वाह गरिरहेकै कन्टेक्स्ट जुन छ नि, मैले अघि पनि तपाईँलाई भने जो व्यक्ति पूर्वीय दर्शनको विद्यार्थी हुन्छ त्यसले दर्शन दिन सक्छ, राज्य गर्न सक्छ, त्यसले जनताका बिचमा एकता कायम गर्न सक्छ, मुलुकको भूमिको रक्षा गर्न सक्छ, नागरिक र नागरिकहरूको भविष्य सुनिश्चित गर्न सक्छ। हो त्यो योग्यता चाहिँ अहिले पारस शाहमा देखिन्छ।
डाक्टर साहब, तपाईँहरूकै शब्दमा तपाईँहरूले भन्दै आएको निर्विकल्प नै विकल्प हो, त्यो राज संस्था हो भनिरहँदाखेरि र अहिलेको कन्टेस्टमा हेर्ने हो भने अन्तरिम सरकारले पनि आफ्नै नेपाली जनताले चाहे अनुसारको प्रस्तुति दिन नसक्दाखेरि र पुराना नेताहरू एक किसिमले टाउको उठाइरहेको अवस्थामा कता कता अब राज संस्था नै विकल्प हो कि भनिरहँदाखेरि र आम नेपाली जनता सम्भवतः तपाईँहरूलाई पनि सोध्ने प्रश्न कहिले आउँछन् त राजा भन्ने जटिल प्रश्न छ, यसलाई चाहिँ के भन्नुहुन्छ?
होइन, यसो छ, तपाईँको अलिकति अगाडिकै प्रश्नमा मैले भने तपाईँले पुराना जसलाई भनिरहनु भएको छ उहाँहरूको भूमिका दास हो, दलाल हो, रैती हो, भरिया हो, हली हो, गोठालो हो, त्योभन्दा माथिको छैन। अब आइन्दा तपाईँले नेता भन्ने शब्द चाहिँ प्रयोग नगर्नु होला, म तपाईँलाई विनम्र निवेदन गर्छु। किनभने जुन दिनसम्म यिनीहरूले विदेशीको कलो खाएर विदेशीको एजेन्डा कार्यान्वयन गरेका थिए त्यही दिनसम्म चाहिँ जुन जुनका गएका थिए त्यही दिनसम्म यिनीलाई नेताको रूपमा परिभाषित गरिएको थियो। जुन दिन यिनीहरू सबैको कलो खाने अवस्थामा चित्रित भए त्यही दिन यिनीहरू पिटिए, भागे, लुके। त्यो एउटा विषय सदाका लागि च्याप्टर अन्त गर्नुपर्छ तपाईँहरूले। अर्को विषय चाहिँ अहिले अन्तरिम सरकारको विषयमा तपाईँले चर्चा गर्नुभयो। बडो विनम्रतापूर्वक, बहुत विनम्रतापूर्वक अनुनय विनयका साथ म के भन्छु भने अहिले जुन प्रधानमन्त्री अथवा चाहिँ मन्त्रीहरू जुन बन्नु भएको छ उहाँ त्यो मन्त्रालयको चाहिँ कार्यालय सहयोगी हुने भूमिकामा पनि रहनु हुँदैन। त्यस कारणले मैले उहाँहरूलाई सद्बुद्धि भगवान्ले के प्रदान गरून् भने जति सक्दो छिटो यो मुलुकमा राज संस्था पुनर्स्थापना हुने वातावरण तयार होस् र त्यो राज संस्थाले नै यो मुलुकको भविष्य चाहिँ निर्धारण गर्छ र नेपाल र नेपालीको चाहिँ संरक्षण गर्छ भन्ने म निवेदन गर्न चाहन्छु। त्यसै होइन, कहिले फर्किन्छ भन्ने प्रश्नका सन्दर्भमा के हुन्छ भने तपाईँ हामीले के अरे चामलका गेडा हेरेर अङ्कगणितको हिसाब गरेर निर्धारण हुने विषय होइन है।
राज संस्था कहिले फर्किन्छ भन्ने विषय।
मैले बहुत सत्यताका साथ भने, तर मलाई के लाग्छ भन्नुहुन्छ भने जति धेरै बासी अपराधी र आला अपराधीको हरकतका बिचमा द्वन्द्व सुरुवात हुन्छ त्यति छिटो राज संस्थाको पुनर्स्थापना गर्ने स्पेस बन्दै जान्छ भन्ने कुरा चाहिँ म तपाईँलाई चाहिँ निवेदन गर्न चाहन्छु।
डाक्टर साहब, अहिले अब चुनावी माहौलको कुरा पनि जटिल प्रश्न बनेर उठेको छ। चुनाव हुन्छ हुँदैन भन्ने पनि प्रश्न उठेको छ, अथवा अन्तरिम सरकारले गर्न सक्छ सक्दैन भन्ने कुरा छ।
चुनावको सम्भावना देखियो
अन्तरिम सरकार अब प्रधानमन्त्री सुशीलाजीले त सेनालाई नै सडकमा उतारेर भए पनि निष्पक्ष चुनाव गराउने तयारीमा हुनुहुन्छ उहाँ। भनेपछि के लाग्छ तपाईँलाई, चुनावी माहौल के होला? अथवा एकातर्फ फेरि उही पुराना पात्रहरू भनौँ, तपाईँले नेता नभन्नुहोस् भन्नुहुन्छ, ऊ पात्रहरूले केही पात्रहरूले चाहिँ संसद पुनर्स्थापनाको विषय उठाइरहेका छन्। भनेपछि के हुन्छ अबको यात्रा?
होइन। अब के गरौँ भने सुशीला कार्की कति अयोग्य रहेछन् भन्ने कुरो यहाँबाट पुष्टि हुन्छ क्या। संसारमा कुनै पनि लोकतान्त्रिक निर्वाचन सेना परिचालन गरेर हुँदैन। हेर्नुहोस् है, जसको परिणाम माडागास्करमा के, चिलीमा के भयो, के अरे बङ्गलादेशमा के भयो, श्रीलङ्कामा के भयो, पाकिस्तानमा के भइराखेको छ, यी सबै तथ्यले सेना परिचालन गरेर निर्वाचन चाहिँ हुँदैन। त्यसलाई निर्वाचन चाहिँ भनिँदैन। कति अयोग्यता छ हेर्नुहोस् न त्यहाँ। शासक त्यतिको अयोग्य भयो भने मुलुक कहाँ जान्छ? त्यस कारणले मैले तपाईँ मार्फत सम्बन्धितलाई के भने भन्नुहुन्छ भने अलिकति विवेक ढङ्गले अन्न खाएको छु, सागपात खाएको हुँ, म उहाँलाई मान्छे भन्छन् अरूले भन्ने तरिकाले प्रस्तुत हुन उहाँलाई म सादर निवेदन गर्न चाहन्छु। र निर्वाचनको रटन नगर्नुहोस्, जसरी चाहिँ के अरे बेनीमा चाहिँ बस रेल स्टेसन बनाए जस्तो गरिकन त्यो निर्वाचनको रटन गर्न छोडिदिनुहोस्। अब पहिला गर्नुहोस् उहाँले के भने म बसेको कुर्सी र मेरो परिचय स्थापित गर्नुहोस्, अर्थात् यो वर्तमान संविधान खारेज गर्नुहोस् र नयाँ संविधान जारी गर्नुहोस्। तपाईँ नै बस्नुहोस् कुर्सीमा, त्यो आपत्ति भएन, तपाईँ नै बस्नुहोस् कुर्सीमा, आपत्ति भएन। पहिला आफूलाई मेरो परिचय दिने काम गर्नुहोस्, नभए तपाईँ भोलि हामी जस्ता मान्छेहरू कुनै दिन यो मुलुकको शासनमा बस्न पायौँ भने सुशीला कार्कीहरूलाई गम्भीर परिणाम बेहोर्नुपर्छ, किनभने यो संविधानले उहाँलाई चिन्दैन। बुझ्नुभयो भएन? त्यस कारण एउटा त्यो गर्नुहोस्। संविधान निर्माण गर्ने प्रक्रियामा इतिहासको विरासत र स्वर्णिम भविष्यको चाहिँ के अरे साक्षात शक्ति राज संस्थालाई एउटा के अरे चाहिँ स्पेस दिनुहोस्। त्यो राज संस्थाको अधीनस्थ गरेर राज्य पनि पुनर्संरचनाको जिम्मा तपाईँ लिनुहोस्। राज्य कर्मचारी तन्त्र पुनर्संरचना गर्नुहोस्, न्यायपालिकाको संरचना गर्नुहोस्, कार्यपालिकाको संरचना गर्नुहोस्, व्यवस्थापिकाको पनि संरचना गर्नुहोस्, संरचनालाई पुनर्निर्माण पुनर्संरचना गर्नुहोस् र सेना प्रहरी र कर्मचारीको पूर्ण रूपमा संरचना गर्नुहोस् र मुलुकलाई एउटा नयाँ अध्याय दिनुहोस्। र तपाईँको पहिलो काम चाहिँ संविधानले तपाईँलाई चाहिँ तपाईँ र तपाईँले बसेको कुर्सीको बिच परिचय स्थापित गरेर राज संस्थालाई स्पेस दिएर राज्यको पुनर्संरचना गरेर अनि त्यसपछि बल्ल निर्वाचन गरेर मुलुक निर्वाचित सरकारलाई सुम्पिनुहोस् भन्ने म निवेदन गर्न चाहन्छु।
तपाईँ कानुनको पनि विद्यार्थी भएको हिसाबले, न्यायालयमा पनि राम्रो भिजेको व्यक्तित्व भएको हिसाबले यो संसद पुनर्स्थापनाको विषय चाहिँ के हुन सक्छ अथवा कस्तो खालको निर्णय आउला?
होइन, एउटा तपाईँले के सोधिदिनुहोस् भने नि, त्यो विगत 35 वर्ष भएका ती चाहिँ भुसियाहरूलाई, ती वास्तवमा भुसियाहरू हुन्, मैले त्यो योग्यता मुताबिक भनेको हुँ, ती भुसियालाई के भनिदिनुहोस् भने कानुन कसले बनाउँछ भनेर सोधिदिनु न एकचोटि। त्यो उत्तर तपाईँ के संसदले कानुन बनाउँछ भन्नु। तपाईँ एज अ सांसद कतिवटा बिल संसदमा टेबल गर्नुभयो जनताको लागि भनेर सोध्नु न एकचोटि। अनि त्यो संसदको पुनर्स्थापनाको परिकल्पना गर्नुभयो भने मुलुक कहाँ जान्छ? फेरि ती भुसियाहरूलाई कलो दिने, फेरि राज्यले तपाईँ हामीले दिएको करबाट ती भुसियालाई फेरि के अरे कलो दिने।
त्यसकारण ती नामर्दहरू हुन्, ती अनैतिकहरू हुन्, तिनीहरू अर्को शब्दमा के अरे अपाच्य हुनसक्छ, तिनीहरू नपुंसकहरू हुन्। संसदबाट एउटा पनि कानुन निर्माण गर्न नसक्ने नपुंसकहरू अनि फेरि संसद पुनर्स्थापनाको चर्चा गर्ने होला, त्यो एउटा कुनै विषय चर्चाको विषय होला, के अरे उजुर कसैले दिएका कुरो अदालतमा विचाराधीन प्रश्न पनि होला, त्यो आफ्नो पाटो होला। उहाँहरूले मान्य न्यायाधीशहरूले आफ्नो विवेक प्रयोग गर्ने विषय आफ्नो ठाउँमा होला, तर त्यो विवेक प्रयोग गर्दाखेरि न्यायाधीशले गर्ने विवेक प्रयोग हुन्छ कि हुँदैन? संसद पुनर्स्थापना जुन संसदले गुड गभर्नेन्स निर्माण गर्न, गुड गभर्मेन्ट निर्माण गर्न सकेन, अनि त्यो संसदलाई फेरि पुनर्स्थापना गर्ने। जुन संसदले सरकार निर्माण गर्न सकेन त्यो सरकारको औचित्य के, त्यो संसदको औचित्य के हुन्छ? कहिलेकाहीँ पोलिटिकल लिगल क्वेसन पनि इस्टाब्लिस हुन्छ क्या। जुन संसदले एउटा कानुन बनाउँदैन, जो संसदले एउटा के अरे असल सरकार निर्माण गर्न सक्दैन, अनि त्यो संसदलाई पुनर्स्थापना र चाहिँ के अरे विघटनको प्रश्न भन्ने जीवित रहन्छ। त्यो त मृत हो, मृत मरेको हो, त्यो मरेको कहीँ
भनेपछि तपाईँकै शब्दमा भन्ने हो भने न त संसद पुनर्स्थापना हुन्छ न त चुनाव हुन्छ, त्यसमा हुन्छ चाहिँ के छ अब?
हुन्छ हो, हुन्छ। अघि मैले भने नि, संविधान संशोधन गर्नुहोस्, तपाईँसँग एक्जिक्युटिभ पावर छ, तपाईँ पपेट होइन पपुलर गभर्मेन्ट हो भन्ने इस्टाब्लिस गर्नुहोस्। म जनता 76 जनाको के अरे आत्माको जगबाट म चाहिँ सरकार निर्माण गरेको हुँ, त्यस कारण मसँग पपुलर सोभरेन्टी छ, जनताको प्राकृतिक अधिकार छ भन्ने कुरा स्थापित गर्नुहोस् संविधान संशोधन गरेर सुशीलाजीले। अनि के अरे सबै पक्षलाई समाहित हुने किसिमले संविधान जारी गर्नुहोस्, जसमा राज संस्थाको एउटा स्पेस दिनुहोस्। गरौँला भोलि राज संस्था कस्तो प्रकृतिको हुने हो भने निर्वाचित जनप्रतिनिधिहरूले त्यो विषयमा छलफल गर्लान्, त्यसलाई मोडिफाई गर्लान्, त्यसलाई विकसित गर्लान्, त्यसलाई रूपान्तरण गर्लान्, युग र समय सापेक्ष बनाउलान्, त्यो अर्को विषय हो। तर एउटा स्पेस दिनुहोस् मुलुकका लागि गर्ने हो भने। राज्य पुनर्संरचनाको प्रक्रिया तपाईँ 1 वर्ष होइन, 2 वर्ष 3 वर्ष पनि तपाईँ शासनमा बस्नुहोस्, त्यो हाम्रो आपत्तिको विषय होइन। तर मुलुकले एउटा नयाँ डिस्कोर्समा अगाडि बढ्नुपर्छ। अब मुलुक नयाँ डिस्कोर्समा अगाडि बढेन भने यो बासी अपराधी र आला अपराधीहरूले मुलुक पदस्थापनमा गएका 5 देखि 10 दिनसम्म मुलुकै समाप्त
तर अन्तरिम सरकार त बाहिरी कुराहरू सुन्ने पक्षमै छैन, घनघोसी रूपमा चुरापात्रे गराउने तयारीमा छ।
होइन। त्यो गर्यो भने त्यो गर्ने लोकतन्त्रमा सेना परिचालन गरेर निर्वाचन गरियो भने त्यो जतिको घातक, जसरी शेरबहादुर देउवा केपी ओलीले र के अरे प्रचण्डले जुन अवस्था बेहोर्नु पर्यो त्योभन्दा महादशा यो अहिले वर्तमान सरकारले बेहोर्नुपर्छ। किन जनतामा अब नयाँ चेतना विकसित भइसकेको छ क्या, नयाँ चेतना जीवित के अरे भुसियाहरूलाई चाहिँ संसदका रूपमा बसेका भुसियाहरूलाई कसरी चाहिँ के अरे संसदबाट बहिर्गमन गराउनुपर्छ भन्ने कुरा नेपाली जनताले बुझिसकेका छन्। अहिले तपाईँले हेर्नुभयो भने सामाजिक सञ्जालमा अधिकांश न्यायपालिकाको बारेमा प्रश्न उठेको छ, बुझ्नुभयो कि? हिजो 35 वर्षको पातकताले दलका नामबाट चाहिँ के अरे न्यायाधीश नियुक्ति गर्ने परम्पराका कारणले आज सामाजिक सञ्जालमा के अरे हो कतिपय मान्छेहरू खराब होलान्, तर केही मान्छेहरू सज्जन पनि छन् क्या। ती सज्जन मान्छेहरूका बारेमा पनि अहिले सामाजिक सञ्जालमा के अरे सबैभन्दा चाहिँ विरक्तिएको, सबैभन्दा आसक्तिएको, सबैभन्दा के अरे आलोचना गरेको अवस्था विद्यमान छ। भोलि त्यो विषय सेनामा प्रभुराम शर्माहरू जस्ता पातकहरू थिए, ती पातकताहरूको विषयमा त्यो विषय भोलि चर्चाको विषय बन्न सक्यो भने मुलुक कहाँ पुग्छ? त्यस कारणले अहिले सुशीलाले हो, खैर उहाँको योग्यता कति छ त्यो उहाँको विषय हो, तर म योग्य छन् भन्ने म ठान्दिनँ। अहिलेसम्म क्रियाले त्यो उहाँ योग्य साबित हुनुभएको छैन, तर उहाँले आफूलाई योग्य साबित गर्नका निमित्त गर्ने काम संविधान खारेज गर्नुहोस्, नयाँ संविधान जारी गर्नुहोस्, राज संस्थाको लाई नेपाली जनताको एसपिरेसन छ त्यसलाई स्पेस दिनुहोस्। गौरवमय क्रान्ति पनि हुन्छ, रक्तविहीन क्रान्ति पनि हुन्छ। के अरे राज संस्था पुनर्स्थापना हुँदाखेरि कसैले के अरे मृत्युवरण गर्नुपर्ने अवस्था पनि हुँदैन। स्थान दिनुहोस्, राज्य पुनर्संरचना गर्नुहोस् र मुलुकलाई चाहिँ एउटा नयाँ पोलिटिकल डिस्कोर्समा, 21औं शताब्दीको नयाँ पोलिटिकल डिस्कोर्समा चाहिँ अगाडि बढाउनुहोस्। अनि त्यसपछि निर्वाचन गर्नुहोस्। निर्वाचन गरेपछि नयाँ जुन शक्ति आउँछ त्यो शक्तिले मुलुक सञ्चालन गर्छ, सत्ता हस्तान्तरण गर्नुहोस्। हो त्यो बाटोबाट गयो भने सुशीला कार्कीको जय जयकार मनाउँछन् सबैले। इतिहासमा पनि एउटा महिला प्रधानमन्त्रीको रूपमा भएको कुरा, महिला प्रधानमन्त्री, योग्य प्रधानमन्त्री, दक्ष प्रधानमन्त्री, मुलुक र जनता चिनेको प्रधानमन्त्रीको रूपमा म परिचित हुनुहुन्छ। अन्यथा शेरबहादुर देउवा, केपी ओली र प्रचण्डको भूमिकामा रहनुपर्ने अवस्था र बाबुराम जस्तो भुस्याइ गरेर ढुक्दै भुक्दै ढुक्दै भुक्दै ढुक्दै भुक्दै ढुक्दै भुक्दै पिङ्किङहरूको पछाडिमा चाहिँ ढुक्दै भुक्दै हिँड्नुपर्ने अवस्था चाहिँ सिर्जना हुन्छ।
डाक्टर साहब, अहिले सामाजिक सञ्जालमा अन्तरिम सरकारले गर्न नसकिसके पछाडि अहिले केही जेन्जी युवाहरू भनौँ अहिले विरोधमा उत्रिरहेका छन्। निकोलस भुसाल एकजना पात्र, डाक्टर निकोलस भुसाल करिबन 10 दिनदेखि आवरण अनसन भन्दै माइतीघर मण्डलामा सुतिरहेको अवस्था छ। यसलाई चाहिँ के कसरी निहाल्नु भएको छ तपाईँले?
होइन, यसो छ, हेर्नुहोस्, अहिले कस्तो छ भन्नुहुन्छ भने यो भाद्र 23 र 24 गतिको जुन घटना घट्यो नि, यहाँ केही भुसियाहरू Gen Z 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 भनेर त्यो मन्त्र भजन गरेको हामी देख्छौँ क्या। तर वास्तवमा जेनजी को भन्ने कुरा अहिलेसम्म आइडेन्टिफाई भएको छैन। हेर्नुहोस् है, जस्तो तपाईँले अघि नाम लिइरहेका लुसिफरहरू, ठगी लामिछानेहरू, अनि के अरे तपाईँको अरू केही चाहिँ म नयाँ हुँ भन्नेको लुगा लगाएर हेर्नु भएको छ, त्यो लुगाबाट राष्ट्रप्रेम देखिन्छ। टोपी लगाएर देख्नु भएको छ, उनीहरूको राष्ट्रप्रेम देखिन्छ। तिनीहरूको जुत्ता लगाएको र के अरे तपाईँको चाहिँ जुत्तादेखि माथि टुपीसम्म लगाएको उपस्थितिले मुलुक के अरे नेपालीको प्रतिनिधित्व गर्छ। त्यसै त्यो गर्न नसक्नेहरूको बारेमा चर्चा नगर्नुहोस् क्या। मैले तपाईँले भने नि, कोही सुत्ने बस के कारणले सुतेको भन्ने कुरा कारण चाहियो क्या। मान्छेले के भन्छन्, म देश र जनताका निमित्त सुतेको, पुष्टि हुन्छ। त्यो लगाएका लुगाले मुलुकको देशभक्ति प्रतिबिम्बित हुन्छ हुँदैन? बोलेका शब्दले मुलुकको प्रतिबिम्बित हुन्छ हुँदैन? अहिले राठपाका अठपाका कार्यकर्ताले गरेको कमेन्टले मान्छेका रूपमा परिभाषा गर्न मिल्छ मिल्दैन? त्यस कारणले के अराजक, मैले निकोलस भुसालजीलाई त्यति राम्रोसँग चिनेको छैन। उहाँको के अरे उहाँको एसपिरेसन के छ, उहाँको एक्सपेक्टेसन के छ, उहाँको विचार के छ, दृष्टिकोण के छ, त्यो विषय मलाई थाहा छैन। त्यस कारण मैले मात्र के भने भन्नुहुन्छ भने अराजकताले राजकता स्थापित गर्न सक्दैन, बुझ्नुभयो नि? अराजकताले र अनैतिकताले के अरे तपाईँको राजकता स्थापना हुन सक्दैन। त्यो कुरा चाहिँ सम्बन्धित होइन।
तर अहिले के के व्यक्तित्वहरू लर्को लागिरहेका छन् क्या भेटघाटका लागि?
यसो त्यो त मुसिफरहरू धेरै छन् नि त, अयोग्यहरू मुसिफर हुन्छ क्या, बुझ्नु भएन? बाबुराम भट्टराई अयोग्य थियो, त्यस कारण मुसिफरको भूमिका निर्वाह गरेको छ। त्यस कारणले तपाईँले यो मुसिफरको पछाडि लागेर चर्चा गरेर समय खेर फाल्ने काम नगर्नुहोस्, बुझ्नुभयो? तपाईँले प्रश्न सोधेपछि उत्तर दिन हामी पनि बाध्य हुन्छौँ, होइन, बाध्य हुन्छौँ। त्यस कारणले लुसिफरहरू, मुसिफरहरू, ठगी छानेहरूको विषयमा त्यति धेरै चर्चा गर्नुपर्छ जस्तो मलाई लाग्दैन। मलाई केमा लाग्छ भन्नुहुन्छ भने अब मुलुक कसरी रूपान्तरण गर्ने, नेपाली जनतालाई कसरी चेतनायुक्त बनाउने। जस्तो एउटा समाजमा एउटा तह छ, एउटा वर्ग छ, जो वर्ग एज अ होल जीवनभर के भने दलाल गर्यो, रैतीका रूपमा बस्यो, दासका रूपमा बस्यो, भरियाका रूपमा बस्यो, एउटा दलालका रूपमा स्थापित भयो। त्यो के भन्छ भने संसारको सबैभन्दा राम्रो स्वतन्त्रता कुन देशमा नागरिकले उपयोग गर्छन्? बेलायत भन्छ, व्यवस्था चाहिँ गणतन्त्र भन्छ। अर्को भुसिया के भन्छ, धर्म, नेपालमा हिन्दू धर्म 81% मानिसहरू हिन्दू धर्मावलम्बी छन्, हिन्दू धर्म चाहिन्छ तर गणतन्त्र चाहिन्छ। त्यस्ता भुसियाहरू, त्यस्ता अयोग्यहरू, त्यस्ता अज्ञानताका महारथीहरूको विषयमा चर्चा परिचर्चाको विषय बनाउनु हुँदैन। विषय चाहिँ मुलुक र जनता केन्द्रित हुनुपर्छ।
भनेपछि अब अलिकति थोरै प्रसङ्ग मोड्दाखेरि यता काङ्ग्रेसमा महाधिवेशनको चर्चा चलेको थियो, तर महाधिवेशनको चर्चा चलिरहँदाखेरि राज संस्था चाहने र गणतन्त्र बचाउने प्रतिको एक किसिमको आलिमुवाली अथवा त्यो खालको आन्तरिक विद्रोहले गर्दाखेरि यो महाधिवेशन सर्यो, चुनाव पछाडि मात्र गर्ने भन्ने चर्चा छ। यो काङ्ग्रेसका केही नेताहरू त अब लर्को लागेर राजा भेट्टे भन्ने पनि चर्चा सुनियो। यसलाई चाहिँ कसरी निहाल्नु भएको छ?
होइन, अब उनीहरूले
के काङ्ग्रेसमा काङ्ग्रेसीपन आएको हो?
होइन, काङ्ग्रेसले के बुझ्यो भने काङ्ग्रेस भनेको भारतीय दलाल पार्टी हो। यो कुरा तपाईँ क्लियर ढङ्गले बुझ्नुहोस्। सौभाग्य तपाईँ हाम्रो भाग्यवश कृष्णप्रसाद भट्टराईहरू त्यहाँ जन्मे क्या, बुझ्नु भएन? जसले कृष्णप्रसाद भट्टराईहरूलाई सम्झिन्छन् अथवा कृष्णप्रसाद भट्टराईहरूलाई मान्छन्, सम्मान गर्छन्, हामी पनि गर्छौँ। कृष्णप्रसाद भट्टराईहरूलाई सम्मान गर्नेहरू काङ्ग्रेसमा वास्तवमै काङ्ग्रेस हो, बुझ्नुभयो नि, वास्तवमै काङ्ग्रेस हो। ती काङ्ग्रेसहरूले के कुरा बुझे भने राजा नहुँदा शेरबहादुर देउवा जसरी पिटियो त्यसरी पिटिनु पर्ने रहेछ भन्ने कुरा बुझेका छन्। पार्टी सभापति हामीले पार्टी पैसा राख्ने, अन्डरग्राउन्ड पैसा राख्ने पार्टी सभापति बनायौँ। त्यो पार्टी सभापतिलाई तपाईँ हामी पूर्वीय दर्शन गाउँ, संसारको कुनै पनि दर्शनमा श्रीमानका अगाडि श्रीमती र श्रीमतीका अगाडि श्रीमान कुटिँदैनन् क्या। यिनीहरू शत्रुले पनि त्यो क्रिया गर्दैन, तर शेरबहादुर देउवाले त्यो वहन गरेको छ।
केही काङ्ग्रेसहरू जो मान्छेका रूपमा परिभाषित छन्, जो अन्न खान्छन्, जो चाहिँ घडीहरू चोर्दैनन्, कहिले चाहिँ के अरे तपाईँको चाहिँ बाख्राहरू चोर्दैनन्, टेरामेक्सहरू खाँदैनन्, त्यस्ता केही काङ्ग्रेसहरू छन् जो काङ्ग्रेस राज संस्था बिना काङ्ग्रेस के अरे जीवित रहनै सक्दैन, त्यो बुझेका छन्। ती व्यक्तिहरूले चाहिँ त्यहाँ अहिले सशक्त रूपमा उहाँहरूको उपस्थिति छ। त्यो स्वागतयोग्य हो, सकारात्मक हो। मलाई विश्वास लाग्छ के लाग्छ भने एक दिन उहाँहरू त्यो चाहिँ दिग्विजय काङ्ग्रेसमा प्राप्त गर्नुहुनेछ र ती भुस्याहरू, दलालहरू, चोरहरू, ठगहरूलाई चाहिँ के अरे नेपाली काङ्ग्रेसबाट उहाँहरू विस्थापित गर्न सफल हुनुहुनेछ भन्ने म शुभकामना पनि दिन चाहन्छु।
अहिले नेपाली जनताले जति पनि चिनेका पात्रहरू थिए एकजुट बनेका छन्। पुराना शीर्षस्थ नेताहरूलाई एक किसिमले भन्ने हो भने भित्तामै पुर्याउने शैलीमा अगाडि बढिरहेका छन्। पुराना नेताहरूलाई अब तिनीहरूको हविगत देखाउँछौँ भन्दै अगाडि बढिरहेको बेलामा पुराना नेताहरू पनि ठुला दलहरू पनि चुनावी माहौलमा एक ठाउँमा उभिएरै जाने तयारी गरिरहेको बेलामा युवाहरूको मिलन नेपालको सन्दर्भमा अथवा अब अहिलेको राजनीतिक सन्दर्भमा कतिको प्लस पोइन्ट हुनसक्छ अथवा यिनीहरू निकासका लागि मिल्दैछन् अथवा पुराना नेतालाई भित्तामा पुर्याउनका लागि मिल्दैछन्, यहीँबाट सुरु गरौँ।
होइन, यसमा चाहिँ एउटा शब्द तपाईँलाई म जानकारी गराउँछु। एउटा राजनीतिक शास्त्रमा एउटा पिङ्किङ भन्ने शब्द छ। त्यो पिङ्किङ भनेको के हो भन्नुहुन्छ भने लिडर क्रिमिनल छ भने, हेर्नुहोस् है, लिडर फेक छ भने, अनि अर्थात् कुनै पनि क्राइटेरियाबाट त्यो राजनीतिक नेता हो भन्न परिभाषित गर्न मिल्दैन, त्यसलाई चाहिँ पिङ्किङ भनिन्छ। र राज्यको जीवनयात्रामा त्यस्ता पिङ्किङहरूले पनि शासन गर्छ। आज हामी कहाँ कुन अवस्थामा छौँ भन्नुहुन्छ भने एकातिर बासी अपराधीहरू छन्, अर्कातिर आला अपराधीहरू छन्। हेर्नुहोस् है, जसले सम्भावना बोकेको छु भन्छ उसले चाहिँ उसको चाहिँ के अरे ब्याकग्राउन्ड तपाईँले हेर्नुभयो भने अमेरिकामा 9वटा मुद्दा रहेछ। ती सबै मुद्दाहरू के अरे तपाईँको चाहिँ आर्थिक कारोबारहरूसँग सम्बन्धित छन्। हेर्नुहोस् है, मैले बडो सिरियस। अब नेपालका सन्दर्भमा कतिवटा अदालतमा सबै विषय चाहिँ सहकारी ठगी, साङ्गठिक अपराध जस्ता विषयका मुद्दाहरू विचाराधीन छन् र उसले के भनिराखेको छ भने हामी युवा हौँ, अब यो मुलुक ड्राइभ गर्छु भन्ने विषय भनिराखेको एउटा अवस्था छ। त्यस कारणले मैले के भने अनि त्यसपछि एउटा अर्को ती नयाँ हुँ भन्नेका बिचमा मैले फेरि एउटा अर्को शब्दावली भने फिक्टम प्याक्टम भन्छ। प्याक्टम फिक्टम भन्ने पनि भयो, फिक्टम प्याक्टम भन्ने पनि भयो। तिनीहरूका बिचमा जुन सम्झौता भयो नि, त्यो सम्झौता के भयो भने अत्यन्तै गैर कानुनी, गैर राजनीतिक। जस्तो गैर राजनीतिक यस अर्थमा मैले भने जस्तो तपाईँको चाहिँ अबको प्रधानमन्त्री को हुने, अबको पार्टी सभापति को हुने भन्ने विषयमा सम्झौता भयो। इन टोटालिटी त त्यसको क्रक्स भनेको त त्यही हो नि, त्यही हो नि। त्यस कारणले अब के देखियो भन्नुहुन्छ भने हाम्रो मुलुक चाहिँ अत्यन्तै के अरे तपाईँको चाहिँ सङ्कटतिर उन्मुख हुने, एउटा बासी अपराधीहरूको त्यो हरकत जीवितै रहने र आलाहरूले पनि आला अपराधीहरूले पनि त्यस्तो किसिमको फिक्सन फ्याक्टमहरू चाहिँ गर्ने त्यो किसिमले अवस्था भएको हुनाले अब के अरे कसैलाई अझ फेरि अर्को विषय के हो भन्नुहुन्छ भने राजनीतिक शास्त्रमा फलानालाई विस्थापित गरेर फलानु स्थापित हुने भन्ने भनिँदैन। कहिले पनि राजनीतिमा त्यो हुँदैन। राजनीतिमा के हुन्छ भने म स्थापित हुने, हामी स्थापित हुने, अर्थात् यो पोलिटिकल पार्टी स्थापित हुने भन्ने प्रश्न जीवित रहन्छ।
होइन, कसैले कसैको हारमा कसैको जित त अनिवार्य नै छ नि, होइन, सुनिश्चितै कुरा हो त्यो त।
र होइन, त्यो अनसिन हुन्छ, होइन अनसिन हुन्छ त्यो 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 वाक्य छ नि तपाईँले भनेको ठ्याक्कै तथ्य चाहिँ तपाईँले भनेको हुन्छ, तर राजनीतिको जुन मेच्युरिटी हुन्छ नि, राजनीतिको जुन मेच्युरिटी हुन्छ नि, त्यो मेच्युरिटीले के भन्छ भने विस्थापितको प्रश्नै उठाउँदैन, स्थापित यो एजेन्डालाई स्थापित गर्ने भन्छ। हेर्नुहोस् है, यहाँ यस्तो विषय स्थापित भएको छ। अर्को तपाईँले अधिकांश मान्छेलाई हेर्नुभयो भने के देखिन्छ तपाईँको भन्नुहुन्छ भने फलानाका विरुद्धमा हामी स्थापित भएका हौँ भन्ने हुन्छ। त्यो राजनीतिक शास्त्रले त्यो पनि मान्दैन है। फेरि तपाईँले व्यवहारमा तपाईँले भनेको विषय व्यवहारमा सत्य हो, तथ्यगत रूपमा सत्य हो, तर एउटा नहारिकन अर्को जित्दैन, अर्थात् हार के अरे कम्पिटिसन नभइकन जित हार हुँदैन, जित हार हुँदाखेरि हार्ने नभइकन जित्ने हुँदैन, त्यो एउटा तथ्यगत विषय हो। तर As a politician त्यसले के भन्छ भने म स्थापित अथवा हामी स्थापित हुन्छौँ भन्छ। त्यो चेतनाले, त्यो योग्यताले, त्यो हरकतले पुगिन्छ कहाँ, हैन? त्यो किसिमको अवस्था चाहिँ अहिले सिर्जना भएको छ क्या। त्यस कारणले तिनीहरू तपाईँले जुन भन्नुभएको छ नि, तपाईँले म लेखेर दिन्छु, यो पिङ्किङहरूको जुन सम्झौता छ नि, त्यो सम्झौता स्थापित भयो र पिङ्किङहरू यो मुलुकको शासनमा पदस्थापन भयो भने त्यसको 10-15 दिनभित्र तपाईँ हामी नेपाली बन्ने र यो देश नेपाल भन्ने रहँदैन।
भनेपछि यो त्रिपक्षीय सम्झौता भनौँ, तिनजनाको सम्झौताले देशको निकासका लागि चाहिँ कुनै पनि भूमिका खेल्दैन।
होइन, यसले मुलुक समाप्त गर्छ। किन समाप्त गर्छ भने यिनीहरूको पृष्ठभूमिले त्यो पुष्टि गर्छ क्या, यिनीहरूको पृष्ठभूमिले पुष्टि गर्छ। अनि यिनीहरूले के विषयमा सम्झौता गरेको भए त्यो उपयुक्त हुन्थ्यो, रेसनल हुन्थ्यो अथवा औचित्यपूर्ण हुन्थ्यो भन्दाखेरि यिनीहरूले यो स्टेट कसरी सञ्चालन गर्ने, जस्तो पोलिटिकल अर्डरले हामी यो राज्य सञ्चालन गर्छौँ, नम्बर 1। नम्बर दुई, मेरो भ्रष्टाचारका विरुद्धमा मेरो एजेन्डा यो छ, सुशासनमा मेरो एजेन्डा यो छ, विकासमा मेरो एजेन्डा यो छ, औद्योगिकरणमा मेरो एजेन्डा यो छ भन्ने एजेन्डाका सन्दर्भमा क्या उहाँहरूको बिचको सहमति अथवा सहकार्य त्यो भएको भए त्यो तपाईँले भनेको विषय के हुन्थ्यो भने साँच्चै यो क्या अरे बासी अपराधीहरूभन्दा यिनीहरू अलिक फरक छन् कि है भन्ने अवस्था त्यो चाहिँ सिर्जना हुन्थ्यो। तर
तर डाक्टर साहब, नेपाली जनताले अहिले यो त्रिपक्षीय सम्झौता भइसके पछाडि नेपाली जनताले देश अब चाहिँ एक किसिमले भन्यो भने सुशासन समृद्धितिर अघि बढ्छ है भन्ने आकलन गरिरहँदाखेरि तपाईँले देश नै रहँदैन भनिरहँदाखेरि
होइन हो, म त्यही भन्नु, विगत हामीले 35 वर्षसम्म यही आशा भरोसामा लागेको थिएँ। केले पुष्टि गर्छ भन्नुहुन्छ भने त्यसको पृष्ठभूमिले पुष्टि गर्छ, त्यसको योग्यताले पुष्टि गर्छ, त्यसको नैतिकताले पुष्टि गर्छ। जस्तो तपाईँले अमेरिकामा 9वटा मुद्दा पनि पैसाकै विषयमा पर्ने र मुलुकमा 6-7वटा मुद्दाहरू पनि पैसाकै विषयमा पर्छ भने त्यसले चाहिँ भ्रष्टाचार गर्दैन भन्ने तथ्य के हुन्छ? एज अ होल जीवन पैसामै डुबेको छ।
तर एक हिसाबले भन्ने हो भने त बालेन शाह अहिले नेतृत्वकर्ताको रूपमा देखिएका छन्।
होइन होइन, बालेन शाहको विषयमा होइन, यता सुन्नुहोस्, अझ खाडलमा कसरी जान्छ भने सांसद हुनु पनि सक्दैन, मन्त्री हुनु पनि सक्दैन, निर्वाचन लड्न सक्छ रवि लामिछाने, तर सांसद हुनु पनि सक्दैन, मन्त्री हुनु पनि सक्दैन।
अब संसदीय दलको नेता पनि उनै, प्रधानमन्त्री पनि उनै भन्ने कुरा छ।
त्यो आज मात्रै होइन। अब तपाईँले टेन्टेटिभ, मैले निम्नतम समय अवधि भनेको अबका 10 वर्षसम्म रवि लामिछानेको हैसियत सांसद हुनु पनि सक्दैन, मन्त्री हुनु पनि सक्दैन। त्यो बुझ्नुहोस् है तपाईँले, एउटा विषय। अब अर्को विषय तपाईँको चाहिँ जो बालेन शाह तपाईँले मुसिफरलाई भनिरहनु भएको छ, मुसिफरका अख्तियारमा कतिवटा मुद्दा छ, त्यो अख्तियारको अनुसन्धानको प्रक्रिया थालेन भने मुसिफर कहाँ पुग्छ? अनि यस्ताले मुलुक परिवर्तन गर्छ। अर्को जो उज्यालो भन्नेको त विषय मैले धेरै चर्चा गरिनँ, उहाँका विषयमा आम नेपाली जनताले एमसिसीसँग जोडेर हेर्ने गर्छ। अनि मुलुक कहाँ पुग्छ, मुलुक कहाँ पुग्छ? त्यस कारणले अब के हो भने तपाईँ हामीले लुसिफरहरूका मुसिफरहरू, अझ मुसिफरहरू पनि पैदा भएको छन्। मुसिफर भनेको बाबुरामहरू जस्तो सङ्गीतको लयमा छ नि, जुन लय जतातिर मिल्छ त्यतातिर मिल्ने। अस्ति ढुकेर भुकेछन्,
भनेपछि तालमा नाच्नेहरू भनौँ।
अस्ति बालेन शाहलाई 1.5 घन्टा जति ढुकेर भेटे अरे भन्ने सुनेको थिएँ मैले। यस्ता मुसिफरहरू मुलुकमा छन् क्या। त्यस कारण मुलुक सम्भावना, मुलुकको सकारात्मक सम्भावनाको परिणाम भनेको एउटा विषय मात्रै हो। त्यो विषय म तपाईँ मार्फत आज धेरै समालोचना गरे पनि म एउटा तपाईँ मार्फत के भन्छु भने जो अहिलेको पोलिटिक्समा चाहिँ मिडिल पोइन्टको रूपमा स्थापित भएको राष्ट्रिय प्रजातन्त्र पार्टी राजेन्द्र लिङ्गदेलजी, कम्प्यारेटिभली उहाँहरू गणतन्त्रको भरियाको भूमिका रहे पनि उहाँहरूले अब हामी गणतन्त्रको भरिया हुँदैनौँ है, अब हामी सच्यौँ भनेर एउटा देशभक्त र राष्ट्रभक्तहरूको चाहिँ एउटा के अरे समायोजन गर्न सक्नुभयो भने त्यसले मात्रै यो मुलुकको चाहिँ सम्भावना बोक्छ। त्योभन्दा बाहेक अरू झिना मसिना कुराहरू थिए, ती विषयहरू हामीले चर्चा गऱ्यौँ, परिचर्चा गऱ्यौँ। तर अब यस्तो मुलुक यस्तो अवस्थामा आइसकेको छ कि आला अपराधी र बासी अपराधीको बिचको जुन प्रतिस्पर्धा, आपराधिक प्रतिस्पर्धा छ नि, क्रिमिनल गभर्नेन्समा चाहिँ को पिङ्किङ बन्ने भन्ने विषयमा जुन प्रतिस्पर्धा भइराखेको छ नि, त्यो कन्टेस्टमा अब राष्ट्रवादी शक्तिहरू चाहिँ एकट्ठा हुनुको विकल्प छैन।
भनेपछि तपाईँकै शब्दमा यो पुराना र नयाँको जसरी मिलन भएको छ, पुरानाहरू एकीकृत भएर नयाँहरू पनि एकीकृत हुँदाखेरि त यसमा त होला नि त एउटा हार एउटा जित।
होइन, अब होइन
नेपाली जनताले बुझ्ने हिसाबले अहिले नेपाली जनताले के चाहेका छन् भने डाक्टर साहब कसरी हुन्छ पुराना नेता चाहिँ अब चाहिँ नेतृत्वमा नआउन् भन्ने छ।
होइन, त्यो गलत हुन्छ। होइन, त्यो त अत्यन्त गलत हुन्छ। पुराना र नयाँ भन्ने विषय भएन। अब नेपाली जनताले छान्नुपर्ने विषय के? देशभक्ति कोसँग छ, राष्ट्रवादिता कोसँग छ, राष्ट्रवादिता कोसँग छ। तुलनात्मक रूपमा आशा र आला र बासीभन्दा उपयुक्त को छ? जोसँग देशभक्ति छ, जोसँग राजभक्ति छ, जोसँग इतिहास छ, जोसँग सभ्यता छ, जोसँग संस्कृति छ, जोसँग धर्म छ, हो त्यसलाई सम्बोधन गर्नुपर्ने अब त्यो अवस्था सिर्जना भएको र त्यसको प्रतिनिधित्व अहिले देखिएको कन्टेम्पोरेरी पोलिटिक्समा देखिएको राष्ट्रिय प्रजातन्त्र पार्टी हो। त्यसको चाहिँ नेतृत्वले विशेष गरिकन राजेन्द्र लिङ्गदेलहरूले, धवल शमशेरहरूले अब त्यसको नेतृत्व लिन सकेनन् भने यो तपाईँले भनेका नयाँ भनेका मैले भनेको आला अपराधीहरूले यो मुलुक पदोस्थापनमा पुगेका 5 देखि 10 दिनभित्र यो मुलुक समाप्त गर्छ।
भनेपछि तपाईँ पनि ढुक्क हुनुहुन्छ पुरानालाई परास्त गर्नलाई यी नयाँले भूमिका खेल्छन् अहिले।
होइन, यिनीहरूको त यिनीहरू देश बेच्नमा भूमिका खेल्छन्, देश समाप्त गर्नमा भूमिका खेल्छन्, नेपालीहरूलाई बेच्नका निमित्त भूमिका खेल्छन्। तपाईँले यो फुटपाथका पसलहरू सबै लुसिफरले चाहिँ निकाले होइन? अनि के अरे गरिबहरूको पेट मार्नेलाई के भन्छ? त्यो शैतान होइन? नागरिकको शैतान होइन? नागरिकको वर्णशङ्कर होइन? नागरिकको अजातशत्रु होइन? अनि त्यो अजातशत्रु, त्यो वर्णशङ्कर, त्यो शैतान, त्यो लुसिफरले मुलुक बनाउँछ? त्यसको योग्यताले त्यो पुष्टि गर्छ? जसको जगमा सिंहदरबार जलेको छ, जसको जगमा सर्वोच्च अदालत जलेको छ, जसको जगमा भौतिक संरचनाहरू जलेका छन्, जसको जगमा राज्यका चाहिँ कानुन कार्यान्वयन गर्ने निकायले कानुन कार्यान्वयन गर्न पाएको छैन, जसका कारणले चाहिँ के अरे जुन सेनाले राष्ट्र प्रेम व्यक्त गर्नुपर्ने त्यो व्यक्त गर्ने अवसरबाट वञ्चित गरेको छ, जसले कानुन कार्यान्वयन गर्ने कर्मचारीलाई निषेध गरेको छ, अनि त्यसले मुलुक बनाउँछ? मुलुक बनाउँछ त्यसले? त्यस कारणले तपाईँहरू मार्फत म आम नेपाली दाजुभाइ तथा दिदीबहिनीलाई के विनम्र अनुरोध गर्छु भने अबको मुलुकको जिम्मा भनेको जसले इतिहास बोकेको छ, जसले सभ्यता बोकेको छ, जसले धर्म बोकेको छ, जसले संस्कार बोकेको छ, जसले परम्परा बोकेको छ, जसले प्रथा बोकेको छ, जसले यो मुलुक विश्वको सबैभन्दा पुरानो देश हो भन्ने मान्यता बोकेको छ र इतिहासको पैमान र अभिमान, स्वाभिमान, स्वाधीनता बोकेको छ, त्यसलाई छनौट गर्नुपर्ने आवश्यकता छ र त्यो छनौट गर्नेको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले गर्छ। अब
भनेपछि अबको निकास भनेको राष्ट्रिय प्रजातन्त्र पार्टी बाहेक तपाईँले देख्नु भएको छैन।
पार्टीको नेतृत्वले अझ पनि यही हिजोकै अवस्थामा गणतन्त्रको भरिया हुने, गणतन्त्रको दास हुने, गणतन्त्रको दलाल गर्ने, गणतन्त्रको रैती हुने, आतङ्कवादको उपप्रधानमन्त्री हुने, अनि के अरे सहकारी ठगलाई समानुपातिमा नियुक्ति गर्ने हो, त्यो हरकतबाट मुक्त हुन सक्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टीको नेतृत्वले यो मुलुक अब ड्राइभ गर्नुपर्छ, अन्यथा यो मुलुक रहँदैन।
होइन, राज संस्थाको मुद्दा उठाइरहेको तीन गुणे घटनापछि दुर्गा प्रसाईलाई त एक्लो बनाउने पार्टीले अब चाहिँ एकीकृत गरेर अथवा राष्ट्रवादीहरूलाई एकजुट बनाएर लिएर जाला भन्ने विश्वास नेपाली जनताले कसरी गर्ने?
होइन होइन, अहिले अब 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 हामीले तपाईँले विश्वास नगर्ने भन्ने कुरा तथ्यगत कुरा हो, त्यसमा मेरो पूर्ण रूपमा सहमति छ। यद्यपि मैले यो विषय भनिरहँदा के भयो भने अब हामी कहाँ विकल्प त्यो रहेन, अब कुनै पनि विकल्प छैन, क्या विकल्प छैन। जसले सिंहदरबार जलाउन आधारभूत भूमिका निर्वाह गर्यो त्यसले अब फेरि सिंहदरबार बनाउँछ भन्ने तपाईँ परिकल्पना गर्नुहुन्छ? जसले सर्वोच्च अदालत जलायो त्यसले फेरि सर्वोच्च अदालत बनाउँछ भन्ने परिकल्पना गर्नुहुन्छ? जसले सिंहदरबार र सर्वोच्च अदालतलाई के मात्रै देख्यो भने कङ्क्रिट, इँटा र बालुवा मात्रै देख्यो, त्यो चेतनाले मुलुक बन्छ? त्यस कारणले अब चाहिँ के हो भन्नुहुन्छ भने अब देशभक्तहरू, राजभक्तहरू, राष्ट्रवादीहरू, के अरे राजावादीहरू, राजसंस्थावादीहरू अब तँ र म भन्ने अवस्थामा हामी अब छैनौँ। हिजो थियौँ, केही कमी कमजोरीहरू थिए, ती विषयमा संश्लेषण गऱ्यौँ होला, विश्लेषण गऱ्यौँ होला, त्यसको आलोचना गऱ्यौँ होला, समालोचना गऱ्यौँ होला, कसैलाई चाहिँ गाली पनि गऱ्यौँ होला, कसैको समर्थन पनि गऱ्यौँ होला। त्यो विषय अब इतिहासमा हामीले भुल्यौँ। अब हामीले चाहिँ गर्ने के हो भने मुलुकका निमित्त है, फेरि त्यो तपाईँका निमित्त पनि होइन, मेरा निमित्त पनि होइन, तपाईँका निमित्त पनि र मेरा निमित्त पनि, मुलुकका निमित्त चाहिँ के गर्ने भने र मुलुकवासीका निमित्त र मुलुकका निमित्त एक ठाउँमा आएर एक ठाउँमा आएर अब चाहिँ मुलुकलाई दिशा निर्दिष्ट गर्न सकिएन भने, अथवा त्यो योग्यता प्रदर्शन गर्न सकिएन भने, त्यो नैतिकता प्रदर्शन गर्न सकिएन भने, इतिहासका गल्तीहरूलाई समालोचना गर्न सकिएन भने, आत्मआलोचना गर्न सकिएन भने अब चाहिँ मुलुक लगभग लगभग रहँदैन।
डाक्टर साहब, निकै निकै लामो समयपछि निकै मिठो संवाद गर्न पाइयो। तपाईँको महत्त्वपूर्ण समयका बावजुद पनि समय उपलब्ध गराइदिनु भयो। आम नेपाली जनतालाई केही भन्न चाहनुहुन्छ अन्तिममा?
होइन, अब मैले तपाईँले जुन सुअवसर प्रदान गर्नुभयो त्यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। यो मुलुकको भविष्य भनेको राज संस्था र लोकतन्त्र हो र राज संस्था र लोकतन्त्रलाई राष्ट्रवादी शक्तिले मात्रै, राज संस्थावादी शक्तिले मात्रै वहन गर्न र प्रवाह गर्न सक्छ। काङ्ग्रेस, एमाले र साबिक आतङ्कवादी, माओवादी र नेपाली कम्युनिस्ट पार्टी भनेर जे नामले परिचित गरे पनि यिनीहरू चाहिँ बासी अपराधीहरू हुन्, बासी कलोवादीहरू हुन्, यी राष्ट्रघातीहरू हुन्, देशघाती हुन्, जनघातीहरू हुन्, आला अपराधीहरू यी पिङ्किङ हुन्। यिनीहरूले राजनीति गरेका होइन, अपराध गरेका छन् मुलुकका निमित्त। त्यो सिंहदरबार जल्नुले पुष्टि गर्छ, सर्वोच्च अदालत जल्नुले पुष्टि गर्छ, 76 जनाको चाहिँ हाम्रो भविष्यको नरसंहारले त्यो विषय पुष्टि गर्छ। त्यस कारणले अब हामीले सबै राष्ट्रवादी शक्तिहरू एक ठाउँमा आउने राष्ट्रवादी शक्तिलाई निवेदन गर्न चाहन्छु र जनताले अब इतिहासका तथ्यमा रहेर आफ्नो चेतना मुताबिक मतदान के अरे आफ्नो भविष्य आफै निर्धारण गर्न सादर निवेदन गर्छु।
हस्, धन्यवाद।
नमस्कार।